साथीहरू, के तपाईहरू पनि आइपिओ एफपिओ भर्ने गर्नुभएको छ? यदि त्यसो हो भने भोलि पुसको 21 गतेदेखि सर्वसाधारणको लागि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ खुल्ने भएको छ। अब एफपिओ भनिसकेपछि यो सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयर हो। यसले चाहिँ अब सर्वसाधारणको लागि भोलि पुसको 21 गतेदेखि एफपिओ निष्कासन गर्दैछ। अब यो आजको भिडियोमा चाहिँ यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले भोलि पुसको 21 गतेदेखि सर्वसाधारणको लागि एफपिओ निष्कासन गर्न लागेको हुनाले यो एफपिओ भर्ने समय कहिलेसम्म रहेको छ, यसले जम्मा कति किता खुलाउँदैछ, यो भर्न कति रुपैयाँ चाहिन्छ, यो एफपिओ कति जनालाई पर्छ, त्यसैगरी हामीले कति किता भर्ने र यो सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कति रुपैयाँमा कारोबार भइरहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ एफपिओ भर्ने गर्नुभएको छ भने भोलि पुसको 21 गतेदेखि सर्वसाधारणको लागि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपिओ निष्कासन गर्ने भएको छ। यो लघुवित्तको सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको सेयर हो। यसले सर्वसाधारणको लागि भोलि पुसको 21 गतेदेखि एफपिओ निष्कासन गर्ने भएको छ। यो एफपिओ भर्ने समय कहिलेसम्म रहेको छ त? यो एफपिओ चाहिँ 24 गतेसम्म भर्न मिल्छ। पुसको 21 गतेदेखि खुल्छ, पुसको 24 गतेसम्म यो भर्ने समय रहेको छ। अब कति कति किता खुल्दैछ त त्यसको बारेमा पनि एकपटक जानकारी लिउँ। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ साबिकको नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड र विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको मर्जर पश्चात बनेको यस संस्थाको हाल कायम चुक्ता पुँजी रु 74,50,40,359 रहेको तथा संस्थापक र सर्वसाधारण समूहको सेयर स्वामित्व अनुपात 74.39:25.61 रहेकोमा वित्तीय संस्थाको बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 9 को उपदफा 1 बमोजिम संस्थापक र सर्वसाधारण समूहको सेयर स्वामित्व अनुपात 70:3 कायम गर्न स्वीकृत विवरण पत्र मार्फत रु 4,66,81,700 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 4,66,817 किता सेयर सर्वसाधारणमा थप सार्वजनिक निष्कासन गर्न लागि र निष्कासन पश्चात वित्तीय संस्थाको कुल जारी तथा चुक्ता पुँजी 79,17,22,059 तथा सेयर सङ्ख्या 79,17,220.59 किता कायम रहने र संस्थापक तथा सर्वसाधारण समूहको सेयर स्वामित्व अनुपात 70:3 कायम हुनेछ भनेर यसरी यो आएको छ। यो भनेपछि अब कति किता खुल्छ यहाँनिर बुझ्नु पर्यो। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ जम्मा 4,66,81,700 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 4,66,817 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्दैछ। अब यो सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो भर्न हामीलाई कति रुपैयाँ चाहिन्छ त? यो सेयरको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। 10 किता भर्न 1000 रुपैयाँ चाहिने हुन्छ। जम्मा 4,66,817 किता खुल्दैछ। यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 46,681 जनालाई 10 किताको दरले यो एफपिओ पर्ने हुन्छ। अब तपाईँहरू पनि यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ भर्न चाहनुहुन्छ भने तपाईँले यसको लागि 1000 रुपैयाँ छुट्याउन सक्नुहुन्छ। किन त यो चाहिँ जम्मा 4,66,817 किता खुल्नेछ। त्यो भनेको चाहिँ 10 किताको दरले बाँडफाँड हुँदा 46,681 जनालाई 10 किताको दरले पर्ने हुन्छ। त्यसैले तपाईँले यो एफपिओमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो लघुवित्तको सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। सेकेन्डरी मार्केटमा कति रुपैयाँमा कारोबार भएको छ त? एक किताको 757 रुपैयाँमा कारोबार भइरहेको छ। यदि हामीसँग 10 किता अहिले नै हुन्थ्यो भने 7570 रुपैयाँ यसको हुने थियो। र यस्तो लघुवित्तको यो एफपिओ भोलि 21 गतेबाट खुल्दैछ। तपाईँहरू पनि आवेदन दिन सक्नुहुन्छ। जम्मा प्रति किता 100 रुपैयाँमा नै भर्न पाइन्छ। तपाईँले न्यूनतम 10 कितादेखि 1000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। तर जम्मा 46,681 जनालाई मात्रै 10 किताको दरले पर्ने भएको हुनाले तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपैयाँ चाहिने हुन्छ। यो चाहिँ एउटा लघुवित्तको कम्पनी हो, मैले जानकारी गराइसकेँ। अब तपाईँहरूलाई यसको प्रति सेयर नेटवर्थ र इपिएस के कति छ भन्ने जिज्ञासा लागेको छ भने आर्थिक वर्ष 80-81 को अडिट रिपोर्ट अनुसार यसको प्रति सेयर नेटवर्थ भनेको 149.40 रहेको छ भने प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 4.08 रहेको छ। र यो एफपिओ चाहिँ अब भोलि पुसको 21 गतेदेखि खुल्नेछ। 24 गतेसम्म यो भर्ने समय रहनेछ। यदि तपाईँहरू पनि भर्न चाहनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। जम्मा 4,66,817 किता खुल्दैछ। 10 किताको दरले बाँडफाँड हुँदा 46,681 जनालाई मात्रै यो एफपिओ 10 किताको दरले पर्ने हुन्छ, अरू सबैको हात खाली हुन्छ। त्यसैले तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र यो लघुवित्तको सेयर चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। प्रति किता 757 रुपियाँमा कारोबार भइरहेको छ। यो डाटा चाहिँ भिडियो बनाउँदाको समयको हो। सेकेन्डरी मार्केटमा कारोबार हुने सेयर हो, घट्ने बढ्ने भइरहन्छ। यो भिडियो तयार पार्दासम्म एक किताको 757 रुपियाँ यो सेयर कारोबार भइरहेको छ सेकेन्डरी मार्केटमा। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो भोलि पुसको 21 गतेदेखि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ खुल्न गइरहेको हुनाले यो एफपिओ जम्मा कति किता खुल्दैछ, यो भर्न कति रुपियाँ चाहिन्छ, यो कतिजनालाई पर्छ, भर्ने समय कहिलेसम्म रहेको छ, साथै यसको प्रति सेयर नेटवर्थ र यसको इपिएस के कति रहेको छ, सेकेन्डरी मार्केटमा कतिमा कारोबार भइरहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।